दर्शकवृन्द पुनः नमस्कार। हामी ऐतिहासिक एउटा जिल्ला यो गोर्खा जिल्लामा छौँ र गोर्खा जिल्लाको यो सदरमुकाममा छौँ। इलेक्सन एक्सप्रेस अन्तर्गत हामीले देशका विभिन्न ठाउँबाट निर्वाचनको तयारी के छ, भोलि हुने मतदानको तयारी के छ र समग्रमा सुरक्षा व्यवस्थाका विषयमा अहिले विभिन्न खालका प्रश्नहरू, टीका टिप्पणीहरू उठिराखेका छन् र खास गरी गोर्खामा सुरक्षाको अवस्था के छ र निर्वाचनको तयारी कसरी भइराखेको छ, मतदानको तयारी कसरी भइराखेको छ भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग यतिखेर गोर्खा जिल्लाका एसपी प्रकाश अधिकारी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग समग्र गोर्खा जिल्लाको निर्वाचन र सुरक्षा व्यवस्थाका विषयमा कुराकानी गर्छौँ। यसो यहाँलाई स्वागत छ एभन्युज खबरमा।
धन्यवाद।
जस्तो आज निर्वाचन हुने दिनको महत्वपूर्ण दिन अगाडिको तयारीको दिनमा यहाँहरू हुनुहुन्छ होइन, हामी पनि त्यसैको रफ्तारमा चाहिँ इलेक्सन एक्सप्रेस अन्तर्गत अहिले गोर्खा जिल्लामा आइपुगेका छौँ र बताइदिनुहोस् न, समग्रमा गोर्खा जिल्लाको सुरक्षा स्थितिलाई यहाँले चाहिँ कसरी आकलन गरिरहनु भएको छ अहिले?
यो विगतमा भएका केही राजनैतिक वाद विवादहरू र विगतमा चुनावका भएका चाहिँ जुन केही झडपका घटनाहरू र बीच विभिन्न मतदाताहरूमा रहेको त्रासका कारण विगतका मात्रै कुरा गर्दैछु, त्यसका कारण यो जिल्लाले चाहिँ अहिले संवेदनशील जिल्लाको रूपमा चाहिँ हेरिएको छ। र अहिले चाहिँ मैले आजको दिनसम्म पनि कुरा गरिरहँदाखेरि अहिले जिल्लाको स्थिति अत्यन्त सामान्य अवस्थामा छ। हरेक ठाउँमा चाहिँ प्रहरीहरू पुगिसकेको अवस्था छ। मतदान स्थलमा मतदानको सुरक्षा गर्नको लागि खटिएका प्रहरी कर्मचारीहरू, म्यादी प्रहरीहरू र मतदान अधिकृत लगायतका सम्पूर्ण कर्मचारीहरू गएर उहाँहरूले आफ्नो प्रारम्भिक कामहरू सुरुवात गरिसक्नु भएको हामीलाई जानकारी यहाँ आइसकेको अवस्था छ। र कुनै पनि ठाउँहरूमा कहीँ कतै वाद विवादहरू भएका घटनाहरू चाहिँ हामी कहाँमा जानकारी आएको छैन। तथापि केही एकाध ठाउँहरूमा कहीँ कतै यसै भोज भतेर गरे भन्ने कुराहरू, कहीँ कतै मान्छेहरू ग्यादरिङ भएका छन् भन्ने कुराहरूमा जहाँ हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ त्यहाँ तत्काल प्रहरीलाई पठाएर त्यहाँको अवस्थालाई चाहिँ इन्टरभेन्सन, हस्तक्षेपै गरेर के हो वास्तविकता चिर्ने कोसिस गरिएको छ। र जहाँ चाहिँ मान्छेहरूको ग्यादरिङ भएको छ तिनीहरूलाई तत्कालै तितर बितर गर्ने कामहरू गरिएको छ। र कहीँ कतै चाहिँ आएका सूचनाहरू पनि नभएर प्रहरी गएर बुझ्दाखेरि त्यहाँको चाहिँ केही अवस्थाहरू बुझेर फर्केको अवस्थामा छ।
जस्तो यहाँहरूले समग्र सुरक्षा व्यवस्थाका विषयमा, समग्र निर्वाचनका विषयमा तयारी गरिरहँदाखेरि यो मौन समय सुरु भएको समयमा पनि राजनैतिक दलका उम्मेद्वारहरूले कहीँ कतै मन्तव्य दिँदै हिँडेका छन्, भाषणै गरेका छन् भन्ने कुराहरू पनि आइरहेका छन् होइन। हुन त यो निर्वाचन आयोगले आचार संहिता मुख्य रूपमा हेर्ला होइन, तर पनि प्रहरीको पनि यसमा चाहिँ मुख्य जिम्मेवारी भएको कारणले गर्दाखेरि यो निर्वाचनको आचार संहिताको पालनाको विषयलाई चाहिँ यहाँले कसरी कति गम्भीरताका साथ लिनु भएको छ?
हो, यो विषयलाई जुन यो मौन अवधि छ, मौन अवधिको बेलामा राजनीतिक दलहरूले कोही कसैलाई भेट्ने कामहरू गर्न हुँदैन, त्यो निर्वाचन आचार संहिता विपरीतका कुरा हुन्। यो कुरालाई हामीले यस जिल्लाका मुख्य मुख्य राजनैतिक दलका उम्मेद्वारहरूलाई समेत फोनै गरेर, म आफैले फोन गरेर उहाँहरूलाई यो विषयहरू चाहिँ सेन्सिटिभ विषय हो, अहिले चाहिँ तपाईँहरू चाहिँ कहीँ कतै जाने भेट्ने क्यार्ने नगर्नुहोस् भनेर हामीले उहाँलाई अनुरोध पनि गरेका छौँ। र त्यो अनुसार उहाँहरूले त्यस्ता खालका कार्यहरू नगर्नु भएको अवस्थाहरू पनि देखिरहेको बुझिरहेको छ। तथापि केही सूचनाहरू पनि आइरहेका छन्, फलाना ठाउँमा यो भयो, फलाना ठाउँमा मान्छे बसिरहेछन्, भेला जम्मा भइरहेछन् अथवा यताबाट केही मान्छेको हुलहरू कतै गइरहेका छन् भन्ने खालका सूचनाहरू प्राप्त गरेका छन्। र त्यसको लागि हामीसँग प्रत्येक गाउँपालिकामा दुईवटा मोबाइल अधिकृतहरू खटाएका छौँ, छुट्टा छुट्टै गाडी दिएर। त्यसमा चाहिँ एउटा मोबाइल अधिकृतहरू डिएसपीको कमान्डमा छ भने एउटा मोबाइल अधिकृत चाहिँ इन्सपेक्टर साहबको कमान्डहरूमा छ। र उहाँहरूले त्यस्ता सूचना पाउने बित्तिकै तपाईँको एरियामा कहीँ कतै मान्छेहरूको जमघट भएको छ भन्ने कुरा यदि हामीलाई जिल्ला प्रहरी कार्यालयमा प्राप्त भयो भने हामीले तुरन्तै त्यसलाई रिले गरेर त्यो वास्तविकता हो कि होइन, के हो, यदि भइरहेको छ भने तपाईँहरूको विषयमा यस्तो यस्तो कुराहरू आएर छ, हामी यहाँ आएर थियौँ र तपाईँहरूको यो चाहिँ यसलाई तुरन्त हटाउनुहोस्, तपाईँ तुरन्त यहाँबाट चाहिँ जानुहोस्, तपाईँको कसको घर कहाँ हो के हो भनेर उहाँहरूलाई चाहिँ तितर बितर गर्ने काम गरिरहेको छ।
जस्तो यस हिसाब अब यो गोर्खा जिल्ला पहाडी र हिमाली क्षेत्रहरू भएको जिल्ला भयो, भौगोलिक हिसाबले अलिकति विकट क्षेत्रहरू जहाँ 31वटा मतदान 34वटा मतदान केन्द्रहरू चाहिँ हिमाली क्षेत्रमा पर्छन् भनेर यहाँले जानकारी दिइरहनु भएको छ। ती क्षेत्रमा मतदान अधिकृतहरू, मतदानका सामग्रीहरू, सबै कर्मचारीहरू पुगिसकेर काम भइसकेको छ अहिले?
अब सबै मतदान स्थलमा सुरक्षाकर्मी सहितको मतदान अधिकृत र मतदान सामग्रीहरू यथास्थानमा पुगिसकेर उहाँहरूले हिजोको र अस्तिको गर्नुपर्ने जुन प्रारम्भिक सूचना दिनुपर्ने कुराहरू, हिजो चाहिँ जुन सर्वदलीय मिटिङ गरेर चुनावलाई कसरी चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ र चुनावका बेलामा मतदानको दिन कहीँ कतै केही किसिमका विवादहरू निस्क्यो भने त्यसलाई कसरी सुल्झाउने, कसरी समस्या समाधान गर्ने भन्ने सम्बन्धमा सर्वदलीय सर्वपक्षीय चाहिँ सहमति समेत गरिसकेको चाहिँ जानकारी हामी कहाँ आइसकेको अवस्था छ।
जस्तो राजनीतिक रूपमा अत्यन्त चर्चामा होइन, अब यहाँको क्षेत्र नम्बर 2 मा नारायण काजी श्रेष्ठ र बाबुराम भट्टराईका बीचको भिडन्त यो नेपालमै अहिले चाहिँ यो निर्वाचनमा पहिलो चरणको निर्वाचनमा सर्वाधिक चर्चाको लिस्टमा चाहिँ राखिएको छ होइन। उहाँहरू दुईजना बीचको र उहाँहरूसँग जोडिएका कार्यकर्ताहरूको बीचमा चाहिँ सामञ्जस्यता ल्याउनका लागि होइन, झगडाहरू नहुन नदिनका लागि चाहिँ यहाँहरूको भूमिका चाहिँ के रहेको छ र स्थिति के हो?
र यो विषयमा चाहिँ हामीले सर्वप्रथम त सम्बन्धित उम्मेद्वारहरू जो जो हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू, पूर्व उपप्रधानमन्त्रीज्यूहरू, उहाँहरूलाई पनि हाम्रो फोनबाट हामी सम्पर्क गरिरहेका छौँ र यस्तो यस्तो खालका सूचनाहरू छन्, यो छ ऊ छ र केही कार्यकर्ताहरूलाई चाहिँ यो तरिकाले हिँडिदिनु भएन भनेर चाहिँ यो जुन मौन अवधि सुरु हुनुभन्दा अगाडि हामीलाई के डर लागेको थियो भने जहाँ उम्मेद्वार हुनुहुन्छ अथवा जहाँ पार्टीका आधिकारिक प्रतिनिधिहरू समेत भएर चाहिँ चुनावी प्रचारहरू, र्याली, चुनावी प्रचार प्रसार गरिराख्नु भएको छ, त्यहाँ चाहिँ केही समस्या देखिएन अथवा त्यहाँ भएका पनि सानातिना विवाद छ भने सम्बन्धित उम्मेद्वार अथवा पार्टीका आधिकारिक प्रतिनिधिबाट त्यसलाई मिलाउने कामहरू भएको छ। र जहाँ चाहिँ पार्टीका प्रतिनिधि र सम्बन्धित उम्मेद्वार नभइकन हिँडिरहेका जुन चुनावी प्रचार प्रसारहरू छन् त्यसले चाहिँ कहीँ कतै दुर्घटना निम्ताउन सक्छ र यसका लागि तपाईँहरूले त्यस्ता चाहिँ प्रचार प्रसारका लागि यस्ता टोलीहरू चाहिँ बाहिर चाहिँ नछोडिदिनुहोस्, कुनै न कुनै व्यक्तिले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने अथवा त्यसको चाहिँ नेतृत्व गर्ने खालको हुनुपर्छ भनेर उहाँहरूलाई बारम्बार सम्झाएको छौँ र त्यस्तो खालको चाहिँ अवस्थाहरू आएका छैनन् र केही साना एउटा दुईटा साना सामान्य घटना भएको छन्, त्यसलाई चाहिँ स्थानीय स्तरमा चाहिँ हामीले समस्या समाधान पनि गरेका छौँ।
जस्तो सेक्युरिटीको हिसाबले मतदान सम्पन्न भइसके पछाडि भोलि बेलुका 5 बजेपछि हिमाली क्षेत्रका जुन विकट क्षेत्र भनिएका छ र पहाडी क्षेत्रका मत पेटिकाहरू यहाँसम्म ल्याउने व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? त्यसको सुरक्षाको चाँजो पाँचो के छ?
यो जुन 31वटा हामीहरू चाहिँ चुन्नरी र धार्चे गाउँपालिका जुन चाहिँ हिमाली क्षेत्रमा पर्दछ र त्यहाँ चाहिँ यातायातको चाहिँ अहिलेसम्म सम्पर्क नभइसकेको अवस्था छ, सडक यातायातको सम्पर्क नभइसकेको अवस्थामा हामीले यहाँबाट अस्ति मतदान अधिकृत र मतदान सामग्रीहरू हेलिकप्टरमै पठाउने काम गरियो।
पठाउनु भयो
अब पनि के गरिन्छ भने जुन मतदान भोलि हुँदैछ, भोलिको मतदान सकिसके पछाडि नजिकको प्रहरी कार्यालयमा हामीले चाहिँ कलेक्सन सेन्टर बनाएका छौँ। हुन त 31वटा मतदान स्थलहरू भए तापनि त्यसलाई हामीले 6वटा स्थानमा मतपेटिका कलेक्सन गर्ने, त्यहाँ लिएर आउने, त्यो लिएर आइसकेपछि त्यो रात चाहिँ त्यहीँको प्रहरी र सुरक्षा व्यवस्था जसले चाहिँ मतदान स्थलमा खटिनु भएको सुरक्षाकर्मी छ उहाँहरूले एस्कर्टिङ गरेर त्यो कलेक्सन सेन्टरसम्म ल्याउनुहुन्छ र रातभर चाहिँ त्यो जुन नजिकको प्रहरी इकाइ कार्यालय छ, प्रहरी कार्यालय छ, त्यो प्रहरी कार्यालयमा उहाँहरूले राख्नुहुन्छ मतदान अधिकृत सहित सुरक्षाकर्मी सहित।
त्यहाँ ल्याउनु
र भोलिपल्ट पर्सि भनौँ आजको हिसाबले पर्सि चाहिँ हामीले चाहिँ हेलिकप्टर यहाँबाट पठाएर र पार्टीका एक एकजना चाहिँ प्रतिनिधिहरू यही जिल्लाबाटै,
भनेपछि भोलि चाहिँ राति अबेर हुन्छ, मतपेटिका सङ्कलन मात्रै हुन्छन् प्रहरी कार्यालयमा, ती चाहिँ त्यसको भोलिपल्ट भनेको 11 गते यहाँ ल्याउने सदरमुकाम
हजुर 11 गते यहाँबाट हेलिकप्टर पठाएर मतपेटिका सङ्कलन गर्नका लागि अघि बिहान मात्रै हामीले राजनीतिक दलसँग के कुराहरू समन्वय गरेका छौँ भने र के सहमति गरेका छौँ भने जिल्लाबाटै एक एकवटा गठबन्धनको
नेताहरू जाने प्रतिनिधिहरू।
प्रतिनिधिहरू त्यो हेलिकप्टरमा जाने र सबै मतदान स्थलबाट पार्टीका प्रतिनिधिहरूलाई हेलिकप्टरमा ल्याउन सम्भव छैन प्रत्येक स्थलको। त्यसो भएको हुनाले यहाँबाट चाहिँ दुईजना चाहिँ एउटा प्रतिनिधिको रूपमा जाने र चाहिँ मतपेटिका सङ्कलन गरेर ल्याउने भनेर चाहिँ योजना बनाइसकेका छौँ र त्यही अनुसार हाम्रो काम हुन्छ।
हस्, यहाँलाई शुभकामना छ, निर्वाचन सफल होस्, हाम्रो पनि धन्यवाद, शुभकामना छ, धन्यवाद यहाँलाई।
ल धन्यवाद। यहाँको चाहिँ सुरक्षा व्यवस्थाको बारेमा जुन बोल्ने मौका दिनुभयो र फेरि पनि म सम्पूर्ण गोर्खावासी दाजुभाइ दिदीबहिनी जो मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई ढुक्क भएर आफ्नो मतदान स्थलसम्म जान र मतदान गरेर आफ्नो घरतर्फ अथवा गन्तव्यतर्फ फर्कनलाई समेत हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद यहाँलाई।
हस्।
दर्शकवृन्द, गोर्खाका प्रहरी उपरीक्षक प्रकाश अधिकारी हाम्रो साथमा हुनुहुन्थ्यो। हामीले संवाद गर्यौं कि गोर्खाको निर्वाचनको तयारी कसरी भइराखेको छ, मतदानको तयारी कसरी भइराखेको छ। अब घण्टामा मात्रै गणना हुन थालेको छ मतदान हुने समय। भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान केन्द्रहरूमा गएर मतदाताहरूले आफ्नो मत निर्धक्कका साथ, ढुक्कका साथ खसाल्न सक्छन्, पाउँछन् भन्ने उहाँहरूले चाहिँ गरिरहनु भएको छ। र खास गरी गोर्खा, मैले केही बेर पछाडि गोर्खाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई पनि केही मिनट जोड्नेछु। त्योभन्दा अगाडि म सामान्य जानकारी गोर्खाको अहिलेको निर्वाचनका विषयमा सामान्य जानकारी गराउन चाहन्छु। गोर्खामा 282वटा मतदान केन्द्र छन् भने 213वटा मतदान स्थलहरू रहेको हो गोर्खा। गोर्खामा 1,98,448 मतदाताहरू रहेका छन्। यहाँ दुईवटा क्षेत्र छन्, दुईवटा क्षेत्रमा चारवटा प्रदेश सभाका क्षेत्रहरू छन् र यहाँ यो जिल्ला भनेको पहाडी र हिमाली जिल्ला भएको कारणले गर्दाखेरि अलिकति विकट ठाउँमा मत हेलिकप्टर मार्फत पठाइएको छ र मतदान भइसके पछाडि पनि फेरि हेलिकप्टर मार्फतै ती मतपेटिकाहरू जुन मतपत्रहरू छन् ती चाहिँ सबै सुरक्षित सदरमुकाम ल्याउने भनेर हामीलाई जानकारी दिनुभएको छ भने यतिखेर गोर्खाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत मेरो साथमा हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। सिडी साहब, यहाँ स्वागत छ एफन्यूज खबरमा।
धन्यवाद।
सिडी साहब, यहाँहरू अत्यन्त व्यस्त हुनुहुन्छ। यो व्यस्त समयका बावजुद पनि हाम्रो यो प्रत्यक्ष संवादका लागि यहाँले समय दिनुभयो, यसप्रति आभारी छौँ हामी।
यहाँलाई फेरि पनि धन्यवाद।
जस्तो यहाँको तयारी समग्र मैले केही बेर अगाडि यहाँका एसपी साहबसँग पनि कुराकानी गरेँ, उहाँले सुरक्षाको समग्र कुरा पनि भन्नुभयो होइन। यहाँले आफूले समग्र सुरक्षा व्यवस्थाको टपमा बसेर यहाँले हेरिरहँदाखेरि गोर्खाको निर्वाचनलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अहिले गोर्खा जिल्लाको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। यहाँको प्रतिनिधि सदस्यको निर्वाचन क्षेत्र र चारवटा प्रदेशसभा सदस्यको निर्वाचन क्षेत्रमा हामीले रहेका 13वटा मतदान स्थल र त्यहाँ रहेका 282वटा मतदान केन्द्रहरूमा सबै कर्मचारीहरू खटाइसकेका छौं र सबै सुरक्षाकर्मीहरू खटाइसकेका छौं। उहाँहरूले आफआफ्नो मतदान केन्द्रमा गएर आफआफ्नो ड्युटी सम्हालिसक्नु भएको छ। त्यसै गरी हामीले गोर्खा जिल्लाका यी सबै मतदान केन्द्रहरूको सुरक्षालाई मजबुत बनाउनका लागि जिल्लाभरमा हामीले 120वटा जति चाहिँ सशस्त्र प्रहरी बल, नेपाली सेना र नेपाल प्रहरीका स्ट्राइकिङ मोबाइल टिमहरू पनि अहिले सम्बन्धित ठाउँमा पुर्याइसकेका छौं र उहाँहरूलाई हामीले स्पष्ट जिम्मेवारी, स्पष्ट कार्यक्षेत्र दिएर पठाइसकेका छौं र यो गोर्खा जिल्लाको सुरक्षा व्यवस्थालाई अत्यन्तै महत्वका साथ सबैतिरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ। यहाँ राष्ट्रिय स्तरका नेताहरू, पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री र पार्टीका वरिष्ठ नेताहरू चुनावी मैदानमा हुनुहुन्छ। उहाँहरूको चुनावी प्रचार प्रसारको सुरक्षादेखि लिएर यो मौन अवधिमा हुन सक्ने आचार संहिता उल्लंघनका घटनाहरूलाई निस्तेज र नियन्त्रण गर्नेदेखि लिएर भोलि मतदानलाई शान्तिपूर्ण, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गर्नका लागि हामी जिल्लाको सुरक्षाको कमान्ड पोस्ट 24 घण्टा खटिराखेका छौं र यहाँ विशेष गरी यो जिल्ला अति संवेदनशील जिल्लाको रूपमा सुरक्षा समितिले वर्गीकरण गरेर राखेको छ र यहाँ चाहिँ अति संवेदनशील, संवेदनशील र सामान्य गरेर तीन किसिमका मतदान केन्द्रहरू हामीले विभाजन गरेका छौं र त्यहाँ पहिलो घेरामा मतदान केन्द्रमा नेपाल प्रहरीले सुरक्षा प्रदान गरिरहेको छ, दोस्रो घेरामा सशस्त्र प्रहरी बलले सुरक्षा प्रदान गरिरहेको छ र बाहिरी घेरामा नेपाली सेनालाई हामीले परिचालन गरेका छौं। यी तीनटै सुरक्षा निकायहरूले अहिले अत्यन्तै उच्च सतर्कतामा रहेर काम गरिरहेको अवस्था छ र साथसाथै गोर्खा जिल्लामा अहिले चुनावी प्रतिस्पर्धा पनि अत्यन्तै कडा प्रतिस्पर्धा रहेको अवस्था भएको र दोस्रो चरणका निर्वाचन हुने ठाउँहरूबाट व्यक्ति वा समूहको घुसपैठ भएर मतदान केन्द्रमा कुनै अवाञ्छित गतिविधि गर्न सक्ने अथवा मतदान केन्द्रमा नकारात्मक प्रभाव पार्न सक्ने वस्तुस्थितिलाई पनि मध्यनजर गर्दै हामीले सबै जिल्लामा प्रवेश गर्ने मुख्य नाकाहरूलाई अहिले कन्ट्रोलमा लिएका छौं र त्यहाँ अत्यन्तै कडा सुरक्षा चेक जाँचका बावजुद मात्रै गोर्खाका मतदाताहरूलाई हामीले प्रवेश गराएका छौं र अन्य जिल्लाका व्यक्ति वा समूहहरूलाई हामीले सकेसम्म प्रवेश गर्न नदिने गरी व्यवस्था मिलाएका छौं।
आउन सक्ने भन्नाले सिडी साहब, यसो भनिरहँदाखेरि भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म लामबद्ध भएर गोर्खा जिल्लाका मतदाताहरूले आफ्नो मताधिकार ढुक्कसँग प्रयोग गर्नुहोस् भन्ने तपाईँको आग्रह हो। के आग्रह गर्न चाहनुहुन्छ यहाँका जनतालाई, मतदाताहरूलाई?
म गोर्खा जिल्लाका सम्पूर्ण मतदाताहरूमा हार्दिक निवेदन गर्न चाहन्छु कि गोर्खा जिल्लाको सुरक्षा व्यवस्था अत्यन्तै मजबुत छ, अत्यन्तै भरपर्दो छ। हामीले सम्पूर्ण मतदाताहरूलाई आफआफ्नो मतदान केन्द्रमा गएर निर्भयका साथ भयरहित वातावरणमा मतदान गरेर घर फर्कन सक्ने व्यवस्था मिलाएका छौं। म सम्पूर्ण मतदाताहरूलाई यो निर्धक्क साथ आफआफ्नो मतदान केन्द्रमा गएर मतदान गर्नका लागि हार्दिक निवेदन गर्दछु, हार्दिक अपील गर्दछु।
हस्, धेरै धेरै धन्यवाद श्री साहब। निकै व्यस्त समयका बावजुद पनि हामीलाई यो प्रत्यक्ष खबर जोड्ने क्रममा चाहिँ यहाँले हामीलाई समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
ल, यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर। गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत हाम्रो साथमा कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, गोर्खा जिल्लालाई राष्ट्रिय रूपमै निकै चर्चाको रूपमा पनि हेरिएको छ। हुन त यहाँ पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री र पार्टीका वरिष्ठ नेताहरू, जिल्लाका वरिष्ठ नेताहरू यो जिल्लामा चुनावी मैदानमा हुनुहुन्छ। गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसको तर्फबाट चीनकाजी श्रेष्ठ उम्मेद्वार हुनुहुन्छ भने हरि अधिकारी वाम गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुहुन्छ भने नारायण काजी श्रेष्ठ क्षेत्र नम्बर 2 बाट वाम गठबन्धनको साझा उम्मेद्वार हुनुहुन्छ भने बाबुराम भट्टराई लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुहुन्छ। सबै चर्चित अनुहारहरू उम्मेद्वार भएको कारणले गर्दा पनि गोर्खाको निर्वाचनलाई निकै महत्वका साथ र सर्वाधिक चर्चाको सूचीमा राखेर हेरिएको छ र यसै अनुरूप नै यहाँको सुरक्षा संवेदनशीलता पनि बढेको छ र यसैलाई मध्यनजर गर्दै यसै तथ्यलाई आधार मान्दै सुरक्षा परिचालन व्यापक गरिएको भन्ने उहाँहरूले हामीलाई जानकारी दिनुभयो। 282वटा मतदान केन्द्र, 213वटा मतदान स्थलहरू सबैमा कडा सुरक्षा तैनात गरिएको छ। पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेनाले गस्ती गरिरहेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यसरी समग्रमा 1,98,448 मतदातालाई सबैलाई भोलि बिहान 7 बजेदेखि 5 बजेसम्म लामबद्ध लाएर आफ्नो मताधिकार प्रयोग गर्नका लागि उहाँहरूले आग्रह पनि गरिरहनु भएको छ। र यो गोर्खा जिल्लाको काखमा बसेर हामीले गोर्खा जिल्लाको इलेक्सन एक्सप्रेसका बारेमा, इलेक्सनका बारेमा हामीले जानकारी गरिराखेका छौं। र दर्शकवृन्द, यतिखेर यो केन्द्रीय प्रसारणका लागि हामी काठमाडौँ तर्फ हाम्रो केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौं र हाम्रो यो क्रम दिनभर जारी रहनेछ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभीन्यूज खबर। नमस्कार।
महासंग्राम जनप्रतिनिधिको।